नसरी यसलाई उफलाउनु पऱ्यो। उफलिने यो त तलैबाट रहेछ भाइ, यता आउँदा खोल त।
सबै लाग्यो भने उखलिहाल्छ नि।
ल ल, हाम्रो भवन निर्माण विभाग सुर्खेत, भवन निर्माण विभाग सुर्खेतलाई अब यो चाहिँ हाम्रो तर्फबाट उपहार होइन सर।
जनशक्तिभन्दा ठुलो त के छ ल हजुर, उकाइयो
अब हाम्रो गाउँपालिका अध्यक्ष, चौकुने वडा नम्बर 8 को वडा अध्यक्ष र हाम्रो
पाटै सर आउनुहोस्। ल अब यो उकाइयो,
स्वास्थ्य चौकी प्रमुख चौकुनेको तर्फबाट उहाँलाई चाहिँ उपहार स्वरूप हामीले चाहिँ यो रुख उखलेर दिएका छौँ। यो रुख चाहिँ यहीँ उम्रेका यस्ता रुख धेरै छन्। ल, उहाँलाई चाहिँ हाम्रो धेरै मध्येको एउटा रुख चाहिँ उहाँलाई उपहार।
धेरै मध्ये एउटा रुख हो यो।
दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। आज म कर्णाली प्रदेश सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 8मा रहेको स्वास्थ्य चौकी गुटुमा उपस्थित भएको छु। मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँ देखिराख्नु भएको छ, आजभन्दा 16 वर्ष, लगभग 15-16 वर्ष अगाडि निर्माण भएको यो स्वास्थ्य चौकीको भवन अझै पनि यो प्रयोगमा आएको छैन। यो सरकारी सिस्टम, यो जो टेन्डर सिस्टम छ, टेन्डर सिस्टममा ठेकदारले काम नगर्दा यो भवनलाई चाहिँ अहिलेसम्म यत्तिकै यसमा चाहिँ अहिले मैले बुझेअनुसार यो भवनमा चाहिँ मुद्दा परिसकेपछि यो भवन यत्तिकै अलपत्र परेको भन्ने चाहिँ मैले सुनेको छु। अब यसको बारेमा विस्तृत के हो, अब यो चौकुने गाउँपालिकाका अध्यक्षज्यू अनि वडा नम्बर 8 का वडा अध्यक्षज्यू र हाम्रो यस स्वास्थ्य चौकीका इन्चार्ज सर मसँग अहिले हुनुहुन्छ। यस विषयमा चाहिँ आज यो प्रश्न के हो त, यो धेरै जनचासोको विषय पनि रहेको छ। यो किन भवन बनेन, यस्तो यो उसमा टिनमा अझै बस्नु पर्यो, यत्रो सरकारी संरचना हुँदा हुँदा चौकुने गाउँपालिकाले पनि यसलाई किन हेरिरहेको छैन, यसमा रङरोगन गर्न किन सकिरहेको छैन, यसमा झ्यालढोका किन लगाउन सकिरहेको छैन भन्ने आम जनसमुदायको पनि जनचासो पनि छ। अब यसको विषयमा आज म चौकुने गाउँपालिकाको अध्यक्षज्यूसँग पनि प्रश्न पार्नेछु र हाम्रो यस विषयमा चाहिँ स्वास्थ्य चौकी गुटुका इन्चार्जसँग पनि यस विषयमा कुराकानी गर्ने। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
अब सर मैले बेहोरा सुनाइसकेँ हजुरलाई।
हजुर
अब यो भवन यति राम्रो छ, अब यो भवनलाई अहिलेको उसमा पनि बनाउने हो भने लगभग तपाईँको करोडौँ पैसा खर्च हुन्छ। अब यो भवन चाहिँ तपाईँहरूले प्रयोगमा नल्याइकन अब यही टिनमै तपाईँहरूले चाहिँ काम चलाइराख्नु भएको छ, अनि यसको चाहिँ कारण चाहिँ के छ?
धन्यवाद। यहाँको लोकप्रिय मिडिया पञ्चपुरी मिडिया, जसले आज यहाँको वास्तविक समस्याको बारेमा बुझ्नको लागि आउनुभयो र यो वास्तविक कुरा जनसमक्ष पुर्याइदिनु हुनेछ भन्ने विश्वास छ। यो खास गरी म निर्वाचित भएको झन्डै एक महिनाभित्रै मैले के डिसिजन गरेँ भने गुठु स्वास्थ्य चौकी सञ्चालनमा ल्याउनुपर्छ, त्यसको लागि आवश्यक बजेट विनियोजन गर्नुपर्छ भनेर तयारी थालेँ। त्यस पछाडि विभिन्न निकायबाट विभिन्न साथीहरूबाट के जानकारी आयो भने अख्तियारमा भएको मुद्दाको बारेमा अप्ठ्यारो छ भन्ने भइसकेपछि अप्ठ्यारो कहाँबाट छ भन्दा अख्तियारबाट छ। म त्यस पछाडि अख्तियार प्रमुखज्यूलाई भेट्न गएँ।
अब यसमा मैले कुरा काटेँ, अख्तियारमा के के कारणले गर्दा यो भवन अख्तियारमा परेको?
मैले छोटोमा यसको अख्तियारमा पर्नुको कारण मैले बुझेसम्म यसको तल जमिन मुनिको टाइबिम भन्ने नबानिकन ठेकेदार कम्पनीले ठगेछ।
ए
टाइबिम नबानिकन त्यो भूकम्प प्रतिरोधी हुने टाइबिम हो, त्यो बिम नबानिकन उसले माथि लगेको हुँदा पछि त्यही काम गर्ने क्रमका कम्पनीका कर्मचारी जसलाई थाहा थियो उनीहरूले चाहिँ आपसी लेनदेन नमिल्दाखेरि मुद्दा हालेको भन्ने मैले बुझ्न पाएको
अनि त्यस बेला चाहिँ यसमा समिति पनि हुन्छ थियो होला, यो जो स्वास्थ्य थिए होला, प्राविधिक पनि, त्यही बेला चाहिँ उहाँहरूले के हेर्नुभयो त?
थियो। त्यतिखेर जनप्रतिनिधि पनि थिए होला, प्राविधिक थिए होला, उहाँहरूको त्यतिखेरका मान्छेहरूको गम्भीर त्रुटि र कमजोरी हो त्यो चाहिँ। त्यस पछाडि म निर्वाचित भएर आउने बित्तिकै मैले त्यो प्रक्रियामा जान थालेपछि कानुनी जटिलता हुनसक्छ भन्ने भएपछि सबैतिरको सल्लाह त्यो आएपछि मैले यहाँ बजेट बनाउनुभन्दा पहिला म अख्तियार प्रमुख सुर्खेतका प्रमुखज्यूलाई भेट्न गएँ र उहाँलाई भेटेँ। प्रमुखज्यू, हामीलाई यो यो समस्या छ, त्यो भवनको जग हाल्ने बेलामा जन्मेका बच्चा बच्चीले अहिले छोराछोरी जन्माइसके, आज मेरा छिमेकी दाजुभाइ दिदी दाजुभाइहरूको घरमा जन्मेका बच्चाहरू चाहिँ दुबोमाथि जन्मिराखेका छन्। यो बाहिर देख्नु भएको छ दुबोमा हो जन्माउने, अब अलिअलि टिनका पाता छन् होइन पानी आएको बेलामा, त्यस्तो स्थिति छ भनेर त्यहाँ भनिसकेपछि उहाँले के भन्नुभयो भने अख्तियार मार्फत विशेष अदालतमा दर्ता भएको मुद्दा हो यो, यो मुद्दा चलिरहेको चाहिँ भवनमा तपाईँले कलर मात्रै लाउनु भयो भने तपाईँ पनि जोडिनुभयो, अब स्थानीय पालिका पनि जोडियो, तपाईँ पनि जोडिनुहुन्छ। त्यस कारणले यो भवनमा तपाईँले कुनै पनि प्रकारको लगानी गर्ने कानुनी अधिकार छैन। उहाँले त्यो भनिसकेपछि अब मैले यसलाई चाहिँ अब झ्यालढोका कलरिङ गर्ने र सार्ने भन्दा पनि अब मैले कानुनी उपचार खोज्नुपर्छ भनेर म अन्तिम पटक फैसला हुने चरणसम्म पुग्दा 6 पटकसम्म, अन्तिम फैसला चाहिँ ओरिजिनलै फैसला ल्याउने बेलासम्म 6 पटकसम्म म चाहिँ सर्वोच्च अदालत धाएँ र सर्वोच्च अदालतका श्रेष्ठदार र कतिपय कर्मचारी र बस लास्टमा श्रीमान न्यायाधीशले के भन्नुभयो भने तपाईँ त आफ्नै खेतको जस्तो आफ्नै घरको जस्तो मुद्दा बारम्बार आउनुभयो त भनेर बारम्बार उहाँहरूले देखेपछि त्यसरी चाहिँ भन्नुभयो। र मैले यो फैसला गराउनको लागि अन्तिममा उहाँले श्रीमान न्यायाधीशले के निर्देशन भन्नुभयो भने एउटा जनप्रतिनिधिले अग्राधिकारको हक भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको अग्राधिकारको हक प्रयोग गर्नुहोस्, यसलाई तुरुन्तै फैसला गराउन सकिन्छ, यो उसमा चाहिँ लिस्टमा राख्न सकिन्छ भनेपछि मैले त्यो अग्राधिकारको हक प्रयोग गरेर सर्वोच्चमा चाहिँ निवेदन दायर गरेपछि त्यो चाहिँ मैले दायर गरेको लगभग 3 महिनाभित्रै 3 साढे 3 महिनामा त्यो फैसला भयो। फैसला भइसकेपछि त्यो फैसला चाहिँ ल्याएर यो भवन निर्माण कार्यालयमा चाहिँ बुझाइयो।
ए
अनि उहाँहरूले फेरि यो सक्कल भएन भन्नुभयो।
अनि फैसलामा चाहिँ के थियो सर? फैसला चाहिँ के भनेर आयो?
फैसलामा चाहिँ तपाईँको निर्माण कम्पनीले जितेको छ, सरकारले हारेको छ।
ए भन्नाले जो यो भवन बनेको छ बलियो छ, यसमा कुनै त्रुटि?
सरकार बलियो छ भनेर होइन, अख्तियारीको दुरुपयोग भनेको टाइपिङ किन हालेनस् भनेर हो। टाइपिङको पैसा लिने तर टाइपिङ किन हालेनस् भन्ने अख्तियारले समात्यो। उसले त्यो मुद्दा प्रक्रिया अगाडि बढ्नभन्दा पहिला नै टाइपिङ बराबरको पैसा सरकारी कोषमा जम्मा गरिसकेका रहेछ। त्यस कारणले निर्माण कम्पनीले मुद्दा जित्यो, सरकारले मुद्दा हार्यो।
ओहो हजुर
पैसा नगरिकन लिएको भए ऊ हार्थ्यो, नगरेको कामको पैसा पहिले गएर जम्मा गरिसक्यो उसले। त्यस कारणले अन्तमा उसले चाहिँ सर्वोच्च पुग्दा उसले मुद्दा जित्यो, सरकार मुद्दा हार्यो। अब सरकारले बाँकी काम सरकारले गर्नु पर्यो, भवन निर्माण विभागले गर्नु पर्यो।
हो।
त्यो गर्नको लागि प्रारम्भिक पहिलो चरणको डकुमेन्ट लिएर मैले बुझाएँ, म आफै गएको छु। त्यहाँ बुझाइसकेपछि त्यसको लगातार ताकेता गरिराखेँ, महिना महिना महिनामा ताकेता गर्दा पछि 3 महिना साढे 3 महिना पछाडि उहाँले के भन्नुभयो भने यो चाहिँ यो त ऊ भएन, यो चाहिँ ओरिजिनल भएन, सक्कलै चाहियो हामीलाई भन्नुभयो। फेरि काठमाडौँ गएको मौका पारेर काम पनि अरू पनि काम थियो, त्यो सँगै जोडेर सक्कलै डकुमेन्ट ल्याएर बुझाएको पनि 6-7 महिना जस्तो भइसक्यो। सक्कलै डकुमेन्ट बुझाएकै 6-7 महिना भइसक्यो।
अब चाहिँ सामान्य भाषामा जनताले बुझ्ने गरेर भन्नुपर्दा अब अदालतबाट फैसला आयो, तपाईँले जो सक्कल डकुमेन्ट थियो त्यो ल्याएर तपाईँले भवन कुन मन्त्रालय भन्नुभयो, निर्माण विभाग सुर्खेतमा बुझाउनु भयो।
हो, भवन निर्माण विभाग सुर्खेत। हजुर,
अब बुझाइसकेपछि त्यो काम चाहिँ अब बाँकी काम छ, यो बाँकी काम गर्ने जिम्मा चाहिँ कसको?
बाँकी काम रकम चाहिँ सहरी विकास तथा भवन निर्माण विभागले पैसा दिनुपर्छ, दिने, र काम सम्बन्धित निर्माण कम्पनीले गर्नुपर्छ, उसैले उही कम्पनीले गर्नुपर्छ।
हजुर उसैले। हजुर
तर त्यहाँ अहिले भएको समस्या उहाँले मलाई के सुनाइराख्नु भएको छ भने बारम्बार म जाँदा उहाँले एउटै कुरा के भन्नुहुन्छ भने यो ठेक्का जसले काम गरेको थियो राजविन्द्र प्रताप सापकोटा उहाँको प्रमुख ठेकेदार हो, उहाँको कुनै पेटी ठेकेदारले चाहिँ ब्याङ्क ग्यारेन्टी बनाएको रहेछ।
ए हजुर।
ब्याङ्क ग्यारेन्टी कुनै पेटी ठेकेदारको नाममा मलाई कार्यालय प्रमुखले भनेअनुसार त्यो सम्बन्धित ब्याङ्कले ब्याङ्क ग्यारेन्टी रिन्यू नगर्ने बेलासम्म कार्यालयमा उसको ठेक्का के भन्छ त्यो रिन्यू नहुने भयो। पहिला उसले ब्याङ्क ग्यारेन्टी ल्याउनु पर्यो। अब त्यो पुरानो ब्याङ्क ग्यारेन्टी चाहिँ तपाईँको जो मान्छेको नाममा थियो त्यही मान्छेको नाममा ब्याङ्क ग्यारेन्टी हुन्छ। ऊ मान्छे अहिले सम्पर्कमा छैन। यो मेन ठेकेदारले अब बनाउनु पर्ने भयो, मेन ठेकेदारको नाममा ब्याङ्क ग्यारेन्टी थिएन त्यतिखेर। त्यो अवस्थामा मेन ठेकेदार र ब्याङ्कको बिचको चाहिँ तपाईँको कुरा नभएपछि उनीहरू चाहिँ ब्याङ्क त्यसमा सहमत नभएपछि र पुरानो जो काम गरेको ठेकेदार हो ऊ सम्पर्कमै नभएर बाहिर भएपछि अप्ठ्यारो परेको छ, काम गर्न सकिएन भन्ने थियो उहाँहरूको। त्यसो भएपछि मैले त्यसो भए ब्याङ्क अनि आयोजना कार्यालय र चाहिँ तपाईँको निर्माण कम्पनी एकचोटि संयुक्त बसौँ। यदि त्यो संयुक्त बस्दाखेरि पनि भएन भने अब हामी त अदालत जान्छौँ, हामीलाई कार्यालयले अलपत्र बनाएर छोड्यो भवन भनेर हामी त कार्यालयको विरुद्धमा अदालत जान्छौँ भनेर भनेको छौँ। यो दसैँ तिहारको बिचमा अलिकति के छलफल गर्न सकिन्छ भन्ने हाम्रो छलफल छ। तिहारको केही दिनसम्म म हेर्छु, त्यो कुरा पनि छलफल हुन्छ। हाम्रो यो सहरी विकास तथा भवन निर्माण विभागका पुराना कार्यालय प्रमुख कमल दर्लामीको सरुवा भइसकेको अवस्था र नयाँ हाकिम अबको 2-3 दिनमा आइपुग्ने भन्ने जानकारी भएपछि नयाँ हाकिम आइसकेपछि यो विषयमा ठेकेदार कम्पनी, ब्याङ्क र चाहिँ तपाईँको कार्यालय अनि यहाँको चाहिँ गाउँपालिका सहित हामी एउटा संयुक्त छलफल गर्छौँ। त्यसले पनि निकास दिएन भने अब हामी अदालतमा कार्यालयका विरुद्ध होइन, अब निर्माण कार्य चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको यो निर्माण कम्पनी र कार्यालयको विरुद्ध हामी अदालत जानुको विकल्प छैन।
अनि सर एकचोटि यहाँ आइदिनु न, तपाईँ पनि बस्नुहोस् है।
दर्शकवृन्द, जो विषय थियो अदालती प्रक्रिया र यो भवन नबन्ने विषयमा चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यूले चाहिँ लगभग लगभग प्रश्न पारिसक्नु भएको छ। अब म चाहिँ यो भवन यति नजिक हाम्रो गुटु स्वास्थ्य चौकी योमा यो जो टिनको पातामा सुरु गरिराख्नु भएको छ, हाम्रो इन्चार्ज सर हुनुहुन्छ, सरलाई मेरो एउटा सानो प्रश्न, यो भवन तपाईँले माथि मजत्तीका रुखहरू पालेर राख्नु भएको छ सर, मजत्तीका रुखहरू यो भवनभित्र उम्रिएका छन्, अनि तपाईँले ल ठिक छ, तपाईँले त सक्नु भएन, तपाईँसँग त्यो जनशक्ति त भएन तपाईँलाई त्यो सफा गर्नलाई, अनि तपाईँले चाहिँ गाउँपालिका अथवा वडालाई यसको बारेमा जानकारी गराउनु भएन सर?
पहिलो कुरो त धन्यवाद छ। अब यो भवनकै अलिकति इतिहास जोडिदिउँ यसैमा। यो भनेको सुर्खेत जिल्लामा नेपाल सरकारले सबभन्दा सुरुमा हेल्थ पोस्ट बनाउने जुन अवधारणा ल्याएको थियो, त्यो अवधारणा पहिलो चोटिमा बनाउन सुरु गरेको यो घर हो। यो लगभग लगभग 17-18 वर्ष लगभग हुँदैछ। अब यसमा चाहिँ हात्ती पाइलेकोमा हुने एउटा टाइपिङ हुन्छ, त्यो टाइपिङ नलगाएको कारणले गर्दा अब ती जानकार व्यक्तिबाट नै भएको हुनुपर्छ, मलाई ठेकेदारकै भित्रकै जानकार व्यक्तिबाट, किनभने त्यति बेला गाउँ आजभन्दा 18 वर्ष अगाडि यहाँ टाइपिङमा सरिहाल्नुपर्छ, टाइपिङ बाँध्नुपर्छ भन्ने कोहीलाई थाहा थियो, जानकारी थिएन।
धेरै थियो।
अनि ती भित्रकै तत्त्व हुनुपर्छ सायद मलाई लाग्छ। त्यो मुद्दा हालियो, मुद्दा हालेपछि हामी पनि अब विश्व अदालतसम्म हामी पनि चार्यौँ, अब भुइँसम्म पुग्यौँ, यसको बयान पनि दियौँ। पछि लगभग धेरै समयपछि यो घरको फैसला भएको छ। यो खुसीको कुरा हो, जसमा हाम्रो गाउँपालिका अध्यक्षले पनि राम्रो पहल गर्नुभएको छ, धेरै कुराहरू त भनिसक्नु भएको छ। अब यो रुख उम्रिएको कुराहरू के छ भनेपछि सबकर हामीले अब यो जो निर्माण गर्ने व्यक्ति हो भने फैसला भइसकेपछि आउने हो। फैसला नहुँदै के थियो भने चाहिँ अख्तियारले यहाँ कुनै पनि काम कारबाही गर्न मिल्दैन भनिसकेपछि हामीले त्यहाँ अब बुट्टाहरू वा त्यो पलाउने चिजहरू त्यो पलाएका छन्, हामीले त्यहाँ कुनै पनि चलाउन सकेका छैनौँ, हामीले केही पनि गरेनौँ, त्यत्तिकै नै छ। अब यहाँ त्यति मात्र होइन, यहाँका सरियादेखि लिएर काठ हेर्नुहोस्, झ्यालका काठहरू पनि सब कुहिएर गएका छन्। अब त्यो कुहिएका काठलाई तपाईँले बनाइदिनुहोस् भने मैले बनाउने कुरो भएन, अब नयाँ सरिया बनाउनुहोस् भने बनाउने भएन।
कुहिएकोलाई नबनाए पनि सर त्यो भित्र सरसफाइ त गर्न सकिन्छ होला। के छ अध्यक्षज्यू, योमा सरसफाइ गर्ने यो सरकारी सम्पत्ति हो, तपाईँको पनि हो, हाम्रो पनि हो, उहाँको पनि हो, सबैको।
हामीले घर तल्लो तल।
यसलाई चाहिँ अलिकति सरसफाइ गरिदिएको भए यसलाई चाहिँ अलिकति धेरै अलिकति भए पनि दीर्घायु चाहिँ राख्न सकिन्थ्यो। जस्तै अब तपाईँ त्यहाँभित्र छिर्नुभयो भने अहिले सायद हामी हेरौँला त्यसलाई, त्यहाँ मजत्तीको रुखहरू उम्रिएका छन्, एक दुईवटा रुखहरू मैले हेरेँ त्यहाँ, अनि त्यहाँ त्यस्तै माटोका ढिस्कोहरू छ, पहाड जस्तो बनाइएर राखिएको छ। अनि यी चिजलाई चाहिँ अलिकति फालेर सरसफाइ गऱ्यो भने भोलि बिहान हाम्रै सम्पत्ति हो, हामीलाई नै काम लाग्ने होइन र सर?
अनि दिपक सर, म हजुरलाई भनिहालेँ, यदि यो घर हेल्थ पोस्टको नजिकै हुँदैन थियो र अलिक यो बन्ने निर्माण कार्य जस्तो अलिक अछटो हुन्थ्यो, समुदायको नजिक रहँदैन थियो भनेपछि रुख होइन अहिलेसम्म यो घर फुटेर जान्थ्यो। अब त्यसको जिम्मा त गाउँपालिकाले लिने पनि होइन, हेल्थ पोस्टले लिने पनि होइन, होइन।
कसले लिने त सर यो?
अब यो त निर्माणकर्ताले लिनु पऱ्यो, सरकारले, त्यो सङ्घीय सरकारले लिनु पऱ्यो।
तपाईँहरू सरकार, तपाईँ पनि त सरकारको एउटा कर्मचारी हो नि सर।
अब होइन, यो बनेको भए कम्प्लिट बनेको भए त्यसपछि त्यहाँभित्र भएको संरचना ध्वस्त भएपछि हो रहेछ भन्ने हुन्थ्यो है।
यसलाई उसले पनि यसरी बुझिदिनु पऱ्यो सर, यसरी बुझिदिनु न।
अब अहिले त बनिसकेको छैन, केही पनि छैन, बाँकी छ सर, आउँदै नै बाँकी होला।
जतिसम्म काम गरेको छ उसले त्यो पैसा लगिसकेको छ सरकारबाट, जति काम गरेको छ त्यसको थोरै पार्ट बाँकी होला, म्याक्सिमम् पार्ट पैसा लगिसक्यो। त्यो भनेको चाहिँ तपाईँ र हाम्रो सम्पत्ति नै हो। त्यसलाई त्यसरी बुझिदिनु पऱ्यो सर। यसलाई चाहिँ मेरो एउटा तपाईँलाई आग्रह के छ भने यसलाई सफा चाहिँ गर्नु पऱ्यो।
अनि हामीले भित्री रूपमा तल्लो ग्राउन्ड माथिल्लो ग्राउन्ड सबै गरेका छौँ होइन।
तल्लो त गर्नु भएको छ, माथिल्लो गर्नु पऱ्यो सर, माथिल्लो।
अब यो बनिसकेको भए हेर्नु लाग्दो भयो कि मान्छे दिनकै माथि जान्थ्यो, हेर्थ्यो होला, त्यहाँ माथि यहाँ तल्लो तल्लोभन्दा माथि कोही पनि जाँदैन है।
अनि अब सर अब चाहिँ के हुन्छ, अब चाहिँ के गर्नुहुन्छ तपाईँले? यदि यो भवन निर्माण जो हाम्रो ऊ छ, अफिस छ, त्यसले चाहिँ काम गरेन मानिलिउँ भने तपाईँहरू अब त्यसपछिको के गर्नुहुन्छ?
अब यसो छ सर, यसमा चाहिँ तपाईँको भवन निर्माण विभागले काम गर्नै पर्ने कानुनी बाध्यता छ। उसले ठेक्का लगाएको अधुरो काममा अर्को कुनै अर्को सरकारले न ठेक्का लाउन मिल्छ न काम गर्न मिल्छ।
उसले तोड्न पनि मिल्छ होला नि ठेक्का।
उसले तोड्यो भने हामी गर्छौँ, भवन निर्माण विभागले तोड्यो भने यसलाई सम्पूर्ण काम सम्पन्न गर्नेदेखि योजना बनाउने काम हामी गर्छौँ, त्यसमा समस्या छैन।
समस्या।
तर उसले ठेक्का तोडेर गाउँपालिकालाई हस्तान्तरण गरिदिनु पर्यो। हामी चाहिँ बाँकी काम ठेक्का लाउने हो कि उपभोक्ताबाट गर्ने हो कि जनश्रमदान गर्ने हो कि हामी गर्छौँ त्यसको लागि।